भन्ते, सुरु याना बिज्याहुँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महा अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2083 साल श्रावण महिनाको 16 गते आइतबारको दिन नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम परियत्ति कक्षा तह 9 को पालि भाषा अवतरणको आज हाम्रो यो कक्षा छैठौँ कक्षा हो। आजको कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीगणहरूलाई मंगल मैत्री कामना। अब लगभगै हाम्रो कक्षा चाहिँ आजबाट चाहिँ यो पालि भाषा अवतरणको पनि पाठहरू चाहिँ सकिन्छ। सकिन्छ होला सायदै। अव्यय तद्धित पुगेका छौँ है। अव्यय तद्धित यसमा अब हेरौँ। अव्यय तद्धित भनेको अब निपात उपसर्गहरूसँग मिलाएर चाहिँ नि, सँग चाहिँ तद्धित प्रत्यय मिलाएर बनाउने तद्धित भएकोले यसलाई अव्यय तद्धित भनेर भनेको हो। अनि यहाँ इङ्ग्लिसमा पनि इन्डिक्लाइनेबल भनेर छ। यो इन्डिक्लाइनेबल अथवा अव्ययको अर्थ नै रूप चलाउन नमिल्ने भनेर भनेको हो है। रूप चलाउन नमिल्ने निपात र उपसर्गहरूसँग तद्धित पद, तद्धित प्रत्यय जोडेर बनाइने प्रत्ययलाई, पदलाई चाहिँ अव्यय तद्धित पद भनेर भनिन्छ। यसमा अब सङ्ख्या शब्दको पछाडि पटक बुझाउने अर्थमा खत्तुङ प्रत्यय थप्नु पर्दछ अरे है। सङ्ख्या शब्दको पछाडि खत्तुङ भन्ने प्रत्यय थप्यो भने एक पटक, दुई पटक भन्ने अर्थ दिने, पटक अर्थ दिने चाहिँ नि आउने हुन्छ। अनि जस्तै कि भनेर एक पटक, दुई पटक आदि गरेर चाहिँ नि यहाँ उदाहरणहरू पनि दिइरहेको छ। एक भन्ने सङ्ख्या शब्दमा खत्तुङ राख्यो भने एक खत्तुङ एक पटक हुन जान्छ भने, दुई खत्तुङ दुई पटक है, दुई पटक, दुईमा खत्तुङ राख्ने, तीमा खत्तुङ राख्ने तीन पटक, 10मा खत्तुङ राख्ने 10 पटक, शतमा खत्तुङ राख्ने 100 पटक, सहस्रमा खत्तुङ राख्ने 1000 पटक, बहु खत्तुङ राख्ने धेरै पटक भनेर चाहिँ यसरी खत्तुङ प्रत्यय राखेर पटक बुझाउनको लागि चाहिँ नि यसरी अव्यय तद्धितमा यो राखिएको छ। त्यसपछि विभाग वा प्रकार बुझाउन सङ्ख्या शब्दको पछाडि धा प्रत्यय राखिन्छ है। विभाग अथवा प्रकार है, त्यही अर्थमा अन्य शब्दको पछाडि भने चाहिँ सो प्रत्यय राखिन्छ अरे। धा प्रत्यय राख, विभाग अथवा प्रकार बुझाउनको लागि धा र सो भन्ने दुईटा प्रत्यय प्रयोग गरिने भयो। त्यो दुईटामा चाहिँ नि अब सङ्ख्या शब्दमा चाहिँ धा प्रत्यय राखिन्छ भने अरू शब्दको पछाडि चाहिँ सो राखिन्छ भनेर भनिएको हो। एक भन्ने सङ्ख्या शब्दमा धा राख्यो भने एकधा, एक प्रकारले, एक विभाग, दुई विभाग भनिएको छ भने द्विधा दुई प्रकारले, त्रिधा तीन प्रकारले, छधा छ प्रकारले, सहस्रधा 1000 प्रकारले, कतिधा कति प्रकारले, बहुधा धेरै प्रकारले, होइन? अब यसमा सङ्ख्या शब्दको पछाडि धा प्रत्यय राखिन्छ भनेर भनिए तापनि सङ्ख्या शब्दको पछाडि मात्र होइन, यहाँ कति, होइन, कति भन्ने प्रश्नार्थवाची निपात पदमा पनि धा प्रत्यय राख्यो भने कति प्रकारको भनेर आउने हो भने यो बहु भन्ने सर्वनाम, सरी, बहु भन्ने पनि निपात पदमा धा राख्यो भने धेरै प्रकार भनेर चाहिँ नि आउने भयो अरे है। पद भन्ने शब्दमा चाहिँ सो राख्यो भने पद सो, पद अनुसार भन्ने आउँछ।
अब यहाँ प्रकार, पद प्रकार भनेर भन्यो भने नेपालीमा अलिकति नमिल्ने भएकोले गर्दाखेरि प्रकार शब्दको अर्थ नै आउने अनुसार भनेर राखिएको छ है। तत्थ अत्थसो अर्थ अनुसार, सब्बसो सबै प्रकारले हैन, हेतुसो हेतु अनुसार, ठानसो कारण अनुसार, उपायसो उपाय अनुसार, बहुसो धेरै जसो हैन। यसरी चाहिँ नि अरू अरू पदहरूमा राख्नु पर्यो भने चाहिँ नि धा भन्दा सो गरेर चाहिँ यसरी राखिन्छ भनेर चाहिँ भनिएको छ है। अब तपाईहरुले पनि कुनै वाक्यहरू बनाउनु हुन्छ भने यसरी लामो वाक्य चाहिँ नि यस प्रकारले चाहिँ बनाउन सक्नुहुन्छ है। सर्वनाममा प्रकारले भन्ने अर्थमा था प्रत्यय थपिन्छ है। सर्वनाममा चाहिँ नि प्रकार भन्ने अर्थको लागि था प्रत्यय राख्ने भनेको छ है। अब यहाँ त भन्ने सर्वनाममा था राख्यो भने तथा, त्यसरी, त्यस प्रकारले। हामीलाई चाहिँ यो अब हैन सूत्रहरूमा, परित्राण पाठहरूमा, धम्मपदहरूमा अनि धम्मपद अट्ठकथाहरूमा, पालि पाठमञ्जरीमा हामीले पढ्दाखेरि यो तथा भन्ने निपात पदहरू पनि हामीले भेटेका थियौँ है। त यो चाहिँ नि तद्धित पदमा पनि यसरी परिन्छ, तथा है त्यसरी, यथा जसरी है, सब्बथा सबै प्रकारले, अन्यथा अर्को प्रकारले, उभयथा दुवै प्रकारले हैन। यसरी प्रकार भन्ने अर्थ दिनको लागि था भन्ने प्रत्यय पनि राखिन्छ, तर त्यो राख्ने चाहिँ सर्वनाममा अरे है। त्यहाँबाट गएर किङ इम शब्दको पछाडि भने चाहिँ प्रकार दिने अर्थमा चाहिँ थङ प्रत्यय पनि राखिन्छ। अब था जस्तै नै हो यो, फेरि अर्को पनि थङ भनेर पनि राखिन्छ अरे हैन, राखेको भयो। त्यसपछि किङ भन्ने निपात पद हो हैन। यो किङ भन्ने निपात पदमा चाहिँ नि थङ राख्यो भने कथङ बन्न गयो। किङ शब्दलाई चाहिँ नि क आदेश गरेको भयो भनेर यहाँ दिइरहेको छ। इम भन्ने सर्वनाममा थङ भन्ने राख्यो भने इत्थङ यसरी भन्ने आइने भयो। इम शब्दमा चाहिँ इकारादेश हुने भयो भनेर चाहिँ आएको छ। इकारादेश भइसकेपछि पछाडि भएको थलाई चाहिँ द्वित्व गरेको हुन्छ। द्वित्व गरिसकेपछि यो त आएको चाहिँ नि अगाडिको दुवै एउटै ठाउँमा दुईवटा महाप्राण अक्षरहरू छन् भने अगाडिको महाप्राण अक्षरलाई चाहिँ नि अल्पप्राण गर्ने भनेर सन्धि एउटा छ। त्यो सन्धिद्वारा चाहिँ नि आदि त चाहिँ नि बनेको हो, थलाई चाहिँ त बनेको भयो यो है। त्यहाँबाट गएर अर्को नियम, कुनै कुनै निपात पदको पछाडि हुने भन्ने अर्थ बुझाउन तन प्रत्यय राखिन्छ है। अज्जतन आज हुने भन्ने अर्थमा है, पुरातन पहिले भएको भन्ने अर्थमा, स्वेमा तन राखेर स्वातन भोलि हुने है, हियोमा तन राखेर हियतन हिजो भएको हैन। अब यो हुने भनेर भने तापनि अगाडि जोडिने शब्दको अनुसार अतीतकाल हो कि वर्तमान काल हो कि अनागत काल हो भन्नेहरू चाहिँ नि निर्धारण हुन जान्छ हैन। अगाडिको यो प्रत्ययको अगाडि राखिने संज्ञा अथवा शब्दको हिसाबले चाहिँ नि यो कुन चाहिँ कालको हो भन्ने हुन जान्छ भने जस अर्थ चाहिँ नि हुने भन्ने अर्थ चाहिँ नि आउने हो। भएको, हुने, भइरहेको हैन, यिनीहरूको अर्थमा चाहिँ नि यो तन प्रत्यय राखिने। स्वातन भन्ने यो यसमा चाहिँ नि एउटा स्वेमा चाहिँ स्वा भएको छ, त्यसको भनिरहेको छ यहाँ। स्वातन शब्दमा एकारलाई आकारादेश गरिन्छ है। स्वेमा भएको एलाई आकार गरेर स्वा गरिएको छ, स्वातन। हियतन भन्ने शब्दमा पनि योमा भएको ओकारलाई है, योमा भएको ओकारलाई अकारादेश गरेको छ र त कारलाई चाहिँ द्वित्व गरिएको छ हैन। अब यहाँ यो पछाडि भएको तलाई चाहिँ द्वित्व गरेपछि अल्पप्राण नै दुईटै भए तापनि अल्पप्राण दुईटा भयो भन्दैमा त्यसमा चाहिँ नि महाप्राण गर्नुपर्ने भन्ने नियम चाहिँ छैन। अल्पप्राण दुईटा एकै ठाउँमा प्रयोग हुन चाहिँ सकिन्छ, तर महाप्राण दुईटा एकै ठाउँमा प्रयोग हुन सकिँदैन। त्यसैले अगाडिको महाप्राणलाई चाहिँ नि अल्पप्राण गरिन्छ। यहाँ चाहिँ अब अल्पप्राण नै दुईटा हुन्छ। तलाई द्वित्व गरेपछि अल्पप्राण होइन, तको महाप्राण थ भयो त यो अल्पप्राण भनेको त भनेको चाहिँ अल्पप्राण भयो। त्यो अल्पप्राण दुईटा एकै ठाउँमा प्रयोग गर्न चाहिँ सकिन्छ। त्यसैले हियत्तन भनेर यसरी आएको भयो। त तन भन्ने प्रत्यय प्रयोग हुने हुने भन्ने अर्थ दिनको लागि नै हो है। त्यहाँबाट गएर अर्को नियम, स्थान जनाउनका लागि सर्वनामको पछाडि है, ठाउँ जनाउनको लागि है, यहाँ स्थान भनेको ठाउँ, ठाउँ जनाउनको लागि चाहिँ नि त्र, थ, हिङ र ह भन्ने चारवटा प्रत्ययहरू राखिन्छ अरे है। अब यसमा चाहिँ अरू अरू पनि धेरै छ है। त भन्ने सर्वनाममा त्र राख्यो भने तत्र हुन्छ त्यहाँ। त भन्ने सर्वनाममा नै हिङ राखेर तहिङ, त्यसैमा थ राखेर तत्थ, त्यसैमा हङ राखेर तहङ, त्यहाँ हैन। यो सबैको अर्थ चाहिँ एउटै हो, त्यहाँ नै हो। त त्यहाँ भन्नको लागि चार प्रकारले चाहिँ नि भन्न सकिन्छ है, तत्र, तहिङ, तत्थ, तहङ। त्यसपछि य शब्दको पछाडि पनि यो प्रत्यय चारवटा प्रयोग गरिन्छ है। सोही प्रत्यय य भन्ने प्रत्यय, य भन्ने सर्वनामको पछाडि पनि प्रयोग हुँदाखेरि यत्र, यहिङ, यत्थ, यहङ हैन, यसरी प्रयोग हुन्छ। यो सबैको अर्थ, य को अर्थ यो भन्ने हो हैन, यो भन्ने हो। त य त्रमा राखेपछि यहाँ हुन जान्छ। किङ भन्ने सर्वनामको अर्थ चाहिँ नि के भन्ने हो हैन। यसमा त्र, थ, हिङ, हङ राखेपछि चाहिँ नि कहाँ भन्ने अर्थ हुन जान्छ। कुत्र, कुत्थ, कुहिङ, कहङ भनेर यसरी पनि कहाँ भन्ने अर्थमा ठाउँ जनाउनको लागि यो प्रयोग भएको भयो। यहाँ तीन ठाउँमा किङ शब्दमा कु आदेश र एउटामा क आदेश गरिन्छ। किङको लागि, किङलाई चाहिँ नि त्र, थ, हिङ भएको ठाउँमा चाहिँ नि किङलाई कु भएको छ भने हङ भन्ने ठाउँमा चाहिँ नि किङलाई क मात्र भएको छ। यो चाहिँ नि आदेश गरेको भयो। अरू सर्वनामहरूको पछाडि त्र, थ दुईटा मात्र प्रयोग गरिन्छ। अरू अरू सर्वनामहरूमा चाहिँ नि दुईटा मात्र प्रयोग हुन्छ। हिङ र हङ चाहिँ नि यही तीन ठाउँमा मात्र प्रयोग हुने भयो। त, य र किङ भन्ने यी सर्वनामहरूमा चारैवटा त्र, थ, हिङ, हङ भन्ने चारैवटा प्रत्ययहरू प्रयोग हुन्छ भने अरू सर्वनामहरूको पछाडि भने चाहिँ नि त्र र थ भन्ने दुईटा प्रत्ययहरू मात्र प्रयोग हुन्छ भनेर भनिएको हो। सब्बमा त्र राखेर सब्बत्र सबै ठाउँमा, त्यसैमा थ राखेर सब्बत्थ, त्यहाँबाट अन्यमा त्र राखेर अन्यत्र, अर्को अन्यमा थ राखेर अन्यत्थ अरू ठाउँमा है। इम भन्ने यो शब्द हो, यो भन्ने अर्थ आउने शब्द हो। यसमा चाहिँ त्र राखेर अत्र यहाँ, यसरी नै इत्थ राखेर अत्थ यहाँ, इममा नै फेरि इत्थ राखेर एत्थ पनि हुन्छ, अत्थ पनि हुन्छ, एत्थ पनि हुन्छ। अब यसमा चाहिँ नि नियम बताइरहेको छ। इम शब्दमा दुई ठाउँमा अ आदेश र एउटामा ए आदेश गरिन्छ भनेर चाहिँ नि आदेश गरिएको अवस्था देखाइएको छ है। अब तपाईँहरूलाई चाहिँ यिनीहरू चाहिँ कसरी भएको भन्नेहरू समस्याहरू चाहिँ आउन सक्छ। त्यसको लागि चाहिँ अब पालीमा चाहिँ अलिकति फ्यामिली हुनुपर्ने चाहिँ जरुरी देखिन्छ। यानि तपाईँहरूले बुझे पनि नबुझे पनि पालि शब्दहरू चाहिँ नि पढिराख्नु पर्ने हुन्छ। त्रिपिटकमा भएको सूत्रहरू होइन, त्यहाँबाट गएर परित्राण पाठमा, पालि पाठ मञ्जरीमा, अब हामीलाई यो 9 क्लासमा चाहिँ नि होइन, हामीलाई छ नि त पालि पाठ मञ्जरी पनि छ, धम्मपद अट्ठकथाहरू पनि छ। यिनीहरू चाहिँ नि प्रायः जसो अब पढिरहनु भयो भने चाहिँ यी शब्दहरू त्यसमा पनि आउँछन्। त्यो आइसकेपछि चाहिँ ए यो चाहिँ नि निपात पद हो, यसरी बनिएको निपात हो भनेर चाहिँ नि बुझ्न सक्छ है। त्यहाँबाट गएर अर्को नियम, काल वा समय बुझाउन सर्वनाममा दा, दानी, दाचनं भन्ने तीनवटा प्रत्ययहरू चाहिँ नि प्रयोग हुन्छ। सर्वनाम, सरी, समय निर्धारण गर्नको लागि यदा भनेपछि जब, तदा भनेपछि तब होइन, एकमा दा राखेपछि एकदा एक दिन, किङमा दा राखेपछि कदा, यो पनि किङमा चाहिँ नि क आदेश भएको अवस्था। सब्बमा दा राखेर सब्बदा सधैँ, इममा दानी राखेर इदानी, म यसमा चाहिँ नि यसमा चाहिँ इममा चाहिँ नि इदानी भएको छ, यसमा चाहिँ मकार लोप भएको भनेर दिइरहेको छ। किङ दाचनङमा कुदाचनङ कुनै समयमा भनेर भनेको भयो। यो किङमा चाहिँ नि अघि पनि यहाँ माथि पनि आएको छ, किङलाई कु भएको अवस्था, त्यसरी नै यहाँ पनि किङलाई कु राखेर कुदाचनङ भएको छ भने कहिलेकाहीँ किङलाई क मात्र आदेश गरेर कदाचनङ पनि हुने अवस्था पनि छ है। स्थान, अर्को, अब अर्को नियम, स्थान बुझाउन इम शब्दको पछाडि ह र ध प्रत्यय राख्नु पर्दछ अरे है। इम शब्दको पछाडि चाहिँ ह र ध भन्ने प्रत्ययहरू राखेर बनाउने चाहिँ स्थान बुझाउनको लागि। त्यसपछि इम शब्दको मकार लोप हुनु पर्दछ अरे। इममा ह राखेर इह, इममा ध राखेर इध होइन, ह र ध मात्र जोड्ने हो, त्यो पनि इममा मात्र। यसरी गर्दाखेरि यहाँ भन्ने अर्थ चाहिँ नि इम र इध भन्ने अर्थहरूले त्यो शब्दहरूले चाहिँ दिन्छ अरे है। मेरो विचारमा यति नै मात्र जस्तो छ। हो। ल, हाम्रो चाहिँ अब यो तद्धित पद चाहिँ नि सकियो होइन। अव्यय तद्धित। अब यस्तो हो होइन, अब तद्धितमा तीनवटा तद्धितहरू छन्, विशेष गरी सामान्य तद्धित, भाव तद्धित र अव्यय तद्धित भनेर तीन प्रकारका तद्धितहरू छन्। यो फेरि एकचोटि मैले तपाईँहरूलाई फेरि सुरुदेखि देखाएको भयो है। तद्धितमा विशेष गरी तीन प्रकारका तद्धितहरू छन्, सामान्य, भाव र अन्य अव्यय तद्धित भनेर तीनवटा तद्धितहरू छन्। ती तीनवटा तद्धितमा सामान्य तद्धितमा अनुविभाग भएर चाहिँ नि अर्को चारवटा तद्धितहरू छन्। अपच्चत्थ सामान्य तद्धित, अनेकत्थ सामान्य तद्धित, अत्यर्थ सामान्य तद्धित र सङ्ख्या सामान्य तद्धित भनेर चाहिँ नि सामान्य तद्धितमा चारवटा तद्धितहरू हुन्छन् भने भाव तद्धित र अव्यय तद्धित भन्ने छुट्टा छुट्टै अर्को तद्धितहरू भयो। अब यी तद्धितहरूको चाहिँ नि हामीले चाहिँ नि यो नाम मात्र पढ्दाखेरि पनि बुझिरहनु पर्छ है। अब नाम मात्र लिँदाखेरि पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो त भने तद्धित पद अरे। पद भनेको चाहिँ नि अब जुनसुकै कुनै पनि अर्थ दिने शब्दलाई चाहिँ नि पद भनेर भनिन्छ होइन। पद बनिने भनेको नै अक्षरहरूको समूहले हो है। अक्षरहरूको समूहले एउटा मात्र अक्षर भए पनि पद बनिन्छ, दुईटा अक्षर भएर पनि पद बनिन्छ, दुई अथवा दुईभन्दा बढी अक्षरहरू जोडेर पनि पद बनिन्छ। र ती पदहरूमा चाहिँ नि यो तद्धित पद भनेको चाहिँ नि विशेष को पद हुन्छ। अब यसरी नै विशेषको पद भन्नाले हैन, नाम पद भनेको पनि एउटा विशेष पद भयो, नाम पद, क्रियापद, तद्धित पद हैन, अनि यो तद्धित पद भयो। अब हामीले यो तद्धित पद पढ्दाखेरि तद्धित पदमा चाहिँ नि विशेष के हो त भने कुनै पनि संज्ञामा है, संज्ञा है, म यहाँ विशेष गरी भन्दैछु, म यहाँ कुनै पनि संज्ञा, शब्द अथवा नाममा हैन, कुनै पनि संज्ञा, शब्द अथवा नाममा तद्धितको कुनै पनि प्रत्यय एउटा जोडेर बनाइने पदलाई भनिन्छ तद्धित पद है। यहाँ माथि पनि मैले दिइरहेको छु, संज्ञामा तद्धित पद प्रत्यय एउटा जोडेर बनिने पदलाई चाहिँ तद्धित पद भनिन्छ अरे हैन। अब यो तद्धित पद, तद्धित प्रत्यय, जुन यो तद्धित प्रत्यय भनेर छन्, यो तद्धित प्रत्ययहरू चाहिँ नि एउटा एउटा अर्थ दिनको लागि प्रयोग गरिएको हो। सामान्य तद्धितमा चारवटा तद्धितहरू छन्। सामान्य तद्धित भनेको, सामान्य तद्धितको अर्थ नै सामान्य तद्धित भनेर भनेको भयो। त्यसमा अपचत्थ तद्धित भनेको वंश परम्परा अथवा पुत्र, छोरा, छोरी भन्ने अर्थ दिनको लागि अपचत्थ तद्धित भनेर भनिन्छ अरे है। अनेक अर्थ तद्धित भनेको चाहिँ नि धेरै अर्थहरू, अनेक अर्थहरू दिने तद्धित पदलाई चाहिँ नि अनेक अर्थ तद्धित भनिन्छ अरे है। अत्यर्थ तद्धित, तेस्रो तद्धित चाहिँ अत्यर्थ तद्धित। अत्यर्थ तद्धित भनेको चाहिँ के हो त भने केही चिज, गुण चाहिँ कुनै नाममा छ भन्ने अर्थ दिनको लागि अत्यर्थ तद्धित प्रयोग हुन्छ। अनि त्यहाँबाट गएर सङ्ख्या तद्धित भनेको चाहिँ नि कुनै पनि सङ्ख्यामा तद्धित प्रत्यय जोडेर बनाउने पदलाई चाहिँ नि सङ्ख्या तद्धित पद भनेर भनिन्छ अरे है। भाव तद्धित भनेको चाहिँ स्वभाव प्रकट गर्ने, कुनै चिज वस्तुको स्वभाव यो हो भनेर भन्नको लागि भाव तद्धित प्रयोग गरिन्छ। अव्यय तद्धित भनेको चाहिँ नि इन्डिक्लाइनेबल हैन, रूपान्तरण नहुने, रूपान्तरण नहुने पदहरू, नामहरू, रूपान्तरण नहुने नामहरूसँग चाहिँ नि तद्धित प्रत्यय जोडेर बनाइने प्रत्ययलाई चाहिँ, पदलाई चाहिँ नि अव्यय तद्धित पद भनेर भनिएको हो अरे है। यो चाहिँ नि फेरि एकचोटि मैले तपाईँहरूलाई यसो याद दिलाएको भएँ भने अब सामान्य तद्धितमा अब तपाईँहरूले कण्ठ गर्नुपर्ने यिनीहरू हो। अपचत्थमा हैन, अपचत्थे भनेर तपाईँहरूले कण्ठ गरे नै हुन्छ, अपचत्थमा भन्ने अर्थ हो। अपचत्थे न नायन नान नेय नव नेर गरेर कण्ठ गर्नुहोस् है। त्यसो भयो भने अपचत्थ तद्धितमा यी प्रत्ययहरू छन् भनेर कण्ठ हुन्छ। अनि अनेकत्थे निक न निक न इम इय ता इय आलु क मय भनेर कण्ठ गर्नुहोस् हैन। त्यसो कण्ठ भयो भने अनेकार्थ तद्धितमा यी प्रत्ययहरू छन् भनेर याद हुन्छ। कम से कम प्रत्ययहरू, यिनीहरू प्रत्ययहरू छन् भनेर त याद हुनु पर्यो हैन। त्यहाँबाट गएर अनेकार्थ तद्धितको चाहिँ धेरै छ हैन। त्यो सबै अनेकार्थ तद्धितको हो भने यो अत्यर्थ तद्धित, अत्यर्थे अव अल इल इक इ वि सी वन्तु मन्तु त र त म भनेर चाहिँ कण्ठ गर्नुहोस् है अत्यर्थ तद्धितमा। त्यहाँबाट गएर सङ्ख्या तद्धित, यो सबै चाहिँ नि अहिलेसम्म सामान्य तद्धितमा अन्तर्गत भएका तद्धितहरू हुन् है। सङ्ख्यायङ, सङ्ख्यायङ, अब सङ्ख्या भनेको चाहिँ अब आकार आयो, आकार भनेको चाहिँ नि आकार आएपछि यो चाहिँ नि स्त्रीवाची शब्द हुन्छ हैन। सङ्ख्यामा भनेर भन्नु पर्यो भने सङ्ख्यायङ म आ इ थ ठ ति य क गरेर चाहिँ नि कण्ठ गर्नु है।
त्यहाँबाट गएर तद्धित पदको दोस्रो भाग भाव तद्धित है, स्वभाव देखाउने तद्धित, भावे तात तन तात तन न्य नेय नव गरेर कण्ठ गर्नुहोस्। त्यहाँबाट गएर लास्टको तद्धित खै यसमा त राखेको छैन रहेछ। त्यहाँबाट गएर अर्को तद्धित भनेको अव्यय तद्धित, यसमा मैले चाहिँ नि मैले बनाएको नोटमा चाहिँ राखेको रहेनछ त्यो। तपाईँहरूले यो चाहिँ नि यसको पनि अव्यय तद्धितको पनि प्रत्ययहरू सबै एकै ठाउँमा राखेर त्यो पनि कण्ठ गर्नुहोस्। अव्यय खत्तुङ धा था थङ तन त्र थ हिङ ह है, दा दानी कदा आ दाचनङ ह ध गरेर चाहिँ नि यसरी कण्ठ गर्नुभयो भने कमसे कम यी प्रत्यय, यी तद्धितहरूमा यी प्रत्ययहरू चाहिँ नि प्रयोग हुन्छन् भनेर त तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अनि त्यसमा उदाहरण दिनु भनेर भनिरहेको छ भने अब मैले अघि पनि भने तपाईँहरूलाई सूत्रहरूमा, त्यहाँबाट गएर तपाईँहरूको यही पाठ पालि पाठ मञ्जरीमा होइन, धम्मपद अट्ठकथामा, यिनीहरूमा चाहिँ तपाईँहरूले यी तद्धित पदहरू भेटाउन सक्नुहुन्छन्। त्यस्तो भेटिँदाखेरि ए यो चाहिँ नि तद्धितको प्रत्यय हो भनेर चाहिँ यसो छुट्याउन सक्नुभयो भने याद रहिरहन्छ। उदाहरणहरू पनि नयाँ नयाँ उदाहरणहरू पनि भेटिन्छ। यसमै मात्र भएको उदाहरणहरू राख्नुपर्छ भन्ने पनि छैन, तपाईँहरूले बनाएर उदाहरण राख्नु पनि मिल्छ, तर त्यो चाहिँ नि पालि शब्दहरूमा भएको हुनुपर्छ है। यो चाहिँ अब फेरि पनि मैले सुरुवातदेखि तपाईँहरूलाई अलिकति याद दिलाएको भएँ। तपाईँहरूमा अब केही प्रश्नहरू छ? अभ्यास चाहिँ अब गर्नु भनेर भनेको थिएँ होइन?
त्यो अभ्यासमा छ नि।
हजुर। हजुर।
त्यो छठी सप्तमी जुन लेखेको छ नि, त्यो भाव कुन चाहिँ भाव तद्धित पद, त्यो नाम मात्र लेखे पुग्छ कि त्यो छुट्याएर पनि देखाउनु पर्छ कि कस्तो हो भन्ते?
अभ्यासमा भन्नाले कति नम्बरको अभ्यासमा मैले त अलिकति बुझिनँ।
यो पेज नम्बर 36 छ नि, अस्ति छठी सप्तमी सतीमा भन्ने पदहरू कुन कुन तद्धित पद हो भनेर अस्ति गर्नु भन्नु भएको थियो नि।
अभ्यास नम्बर भन्नुहोस् त। यही हो यो, यो अहिले देखिरहेको नै हो है।
हजुर भन्ते, त्यही हो। त्यो अब छठी भनेको सङ्ख्या भनेर मात्र, सङ्ख्या तद्धित हो भनेर मात्र लेखे पुग्छ कि 6 प्लस ठ भनेर त्यस्तो छुट्याएर देखाउनु पर्छ कि कस्तो हो भनेर?
पर्दैन, पर्दैन। यसमा भन्ने पदहरू कुन तद्धितमा परिन्छ भनेर मात्र सोधेको हो, कुन तद्धितमा पर्छ भनेर मात्र भने पुग्छ, त्यो छुट्याएर देखाउनु पर्दैन।
ए हस् भन्ते।
छठी भनेपछि सङ्ख्या तद्धित नै भयो, सप्तमी भनेपछि पनि सङ्ख्या तद्धित नै भयो होइन। सतीमा भनेपछि के तद्धित भयो? मा आउने कुन चाहिँ तद्धितमा हो?
अनेकत्थ हो भन्ने।
अनेकत्थ, ओके। धितिमा महनीयतर सप्तशतीक।
त्यो पनि अनेकत्थ नै हो मा आएपछि। तर आएपछि चाहिँ
ओके, यसरी चाहिँ यो थाहा पाउनु पर्यो। ओके, सो अनि अरू केही?
ए वन्दना।
सुखी होस्।
मेरो स्वरले सुकिरहेछ आज। हाम्रो यो आख्यात क्रियापद के गर्ने? अब हामी आफैले पढ्ने?
ए, आख्यात पनि बाँकी छ है साँच्चै।
हजुर।
मैले बिर्सिरहेँ, यसमा छैन अनि।
छ पछाडि।
पढाउने हो, म पढाउँछु।
44 पेजमा छ।
वर्तमान पनि छ, थुप्रो छ त।
आज स्वर सुकिरहेछ रुगा लाएर।
धेरै नै छ।
धेरै त छैन, सकिन्छ चाँडै त्यो पनि।
सकिन्छ, मलाई धेरै।
भन्ते वन्दना।
सुखी होस्।
भन्ते, यो अङ्कभार कसरी विभाजन गरिएको छ भन्ते? यो व्याकरण अनि पालि भाषा अवतरण अनि धम्मपद यो एउटै किताबमा छ। हजुर, अङ्कभार नि कसरी विभाजन गरिएको छ यसमा, के के कति कति भन्नु खोज्यो?
ए, त्यो नयाँ किताब पाउनु भएछ तपाईँहरूले?
नयाँ त छैन होला, यो पुरानै होला म कहाँ त।
नयाँ किताबमा त सबै लेख्या छ पछाडितिर।
ए, पछाडि लेखिया छ।
नयाँ किताबमा छ।
व्याकरण पालि त्यसमा पछाडि छ।
हजुर। ओके, पछाडि छ भन्नुभयो है, त्यो त मैले पनि थाहा भएन।
भन्ते अनि त्यो एक्जाममा त कति
लेख्न भ्याउँछ तपाईँहरूलाई? 3 घन्टा हुन्छ त नि।
रहेछ भन्ते, मैले पाएँ, माफ गर्नु होला, पछाडि रहेछ। गुरुमा कसले भन्नुभएको थियो?
यसमा छ, ओ यहाँ छ।
40 भार।
यो किताबमा पनि होला होइन, अनि अब यो सिलेबसमा पनि छ होइन। यो चाहिँ नि हाम्रो nbps.com भन्ने यो सिलेबसमा पनि छ, सिलेबसमा यसरी पाठ्यक्रममा पनि छ। अङ्क इकाइ 1 लाई अङ्क 30, इकाइ 2 लाई अङ्क 30, अनि इकाइ 3 लाई अङ्क 20, त्यहाँबाट इकाइ 4 लाई अङ्क 20 गरेर चाहिँ नि यो दिएको छ। ओके, सो यो त मैले नि बिर्सिरहेँ ल। आख्यात, अब आज आख्यातमा पनि जाउँ होइन, टाइम बाँकी छ अलिकति। आख्यात अथवा क्रियापद अरे। अब पालीमा संस्कृतमा आख्यात भन्ने भनिन्छ क्रियापदलाई, त्यसैले आख्यात अथवा क्रियापद भनेर चाहिँ यसमा दिएको हो। वाक्यलाई पुरा गर्ने शब्द वा पदलाई आख्यात अथवा क्रियापद भनिन्छ। यसले वाक्यको कार्य, घटना र अवस्थालाई स्पष्टसँग बुझाउँछ। कुनै पनि वाक्यको अर्थ र संरचनालाई पुरा गर्ने र कामको अवस्था वा स्थितिको पूर्ण अर्थ दिने धातुबाट बनेका शब्द नै क्रियापद हुन् है। क्रियापदले के के गर्छ त भनेको छ यहाँ। क्रियापद बिना वाक्य सम्पूर्ण हुँदैन है। क्रियापद एउटा त चाहिहाल्छ एउटा कुनै पनि एउटा वाक्य पुरा हुनको लागि। त्यसै गरी क्रियापद एउटा चाहिहाल्छ कुनै कसैले पनि भनेको कुरा बुझ्नको लागि पनि होइन। अब वाक्य नै पुरा हुँदैन भने त्यो कुरा बुझ्न पनि गाह्रो हुन्छ है। त्यसैले कसैले केही भन्छ भने त्यो भनेको कुरा बुझ्नको लागि वाक्य चाहिँ सम्पूर्ण वाक्य चाहिँ पुरा वाक्य चाहिँ चाहिन्छ। पुरा वाक्य बनाउनको लागि धेरै नै महत्त्वपूर्ण हुन्छ यो आख्यात अथवा क्रियापद भनेको चाहिँ है। त क्रियापद भनेको चाहिँ नि फेरि के पनि हो त भने कुनै पनि घटनाक्रम क्रियाहरू चाहिँ नि कुनै कामहरू चाहिँ नि भइरहेको छ, गरिरहेको छ, भयो, गर्नेछ, यिनीहरूलाई चाहिँ नि यो क्रियापद भनेर भनिन्छ। जस एक्टिभनेसलाई, एक्टिभिटीलाई चाहिँ नि यो क्रिया भनेर भन्ने हो, क्रियापद भनेर भन्ने हो। यसलाई चाहिँ नि अनि आख्यात पद भनेर पनि नाम राखेको छ। अनि कुनै पनि वाक्यको अर्थ र संरचनालाई पुरा गर्ने र कामको अवस्था वा स्थितिको पूर्ण अर्थ दिने धातुबाट बनेका शब्दहरू नै क्रियापद हुन् है। क्रियापद भनेको नै धातुबाट बनिन्छ, त्यो धातुको पनि अर्थ हुन्छ। त्यो अर्थ चाहिँ फेरि कुनै क्रियाको नै अर्थ हुनुपर्छ, यानि एक्टिभको नै अर्थ हुनुपर्छ, होइन? नाउनको अर्थ हुन पाएन, कुनै नाम मात्र हुन चाहिँ पाएन। नाम मात्रमा चाहिँ नि के हुन्छ भने कुनै चिज वस्तुहरूको चाहिँ नि नाम मात्र दिइरहेको हुन्छ। यो क्रियामा चाहिँ नि के हुन्छ भने गरिरहेको काम चाहिँ नि जुन छ त्यसको अर्थ चाहिँ दिनुपर्ने हुन्छ अरे है। अब क्रियापद भनेको चाहिँ नि धातुबाट बनेको हुन्छ अरे क्या है, धातुबाट नै बनेको हुन्छ। यसमा क्रियापद चाहिँ नि कुनै पनि क्रियापद चाहिँ नामबाट चाहिँ बनिँदैन है, त क्रियापद भनेको धातुबाट नै बनिन्छ अरे है। मूल धातुमा प्रत्यय वा उपसर्ग थपेपछि क्रिया वा क्रियापद बन्दछ अरे है। मूल धातु भनेको नै क्रियापदको मूल स्वरूपलाई भनिने नाम भनेको नै धातु हो। त हो, यो धातुमा प्रत्यय जोडिन्छ अथवा कुनै अवस्थामा उपसर्ग थपिन्छ अरे होइन। यसरी बनिनेलाई नै क्रिया अथवा क्रियापद अथवा आख्यात पद भनेर भनिन्छ अरे। धातु भन्नाले कुनै एक अर्थ प्रकाश हुने पौराणिक भाषामा समावेश भएका मूल शब्दहरू हुन् है। धातु अघि पनि भनिसकेँ, धातु भनेको चाहिँ नि केही एउटा अर्थ प्रकाश हुन्छ, त्यो अर्थ चाहिँ नि फेरि एक्टिभको अर्थ नै हुनुपर्छ है, केही गरिरहेको अर्थ नै हुनुपर्छ। ती धातुहरू क सकर्मक धातु भनेर पनि भनिन्छ, ख अकर्मक धातु भनेर पनि भनिन्छ अरे है। सकर्मक धातु र अकर्मक धातु भनेर दुई प्रकारका धातुहरू छन् है। सकर्मकको अर्थ ट्रान्सिटिभ, अकर्मकको अर्थ इन्ट्रान्सिटिभ। अब यो सकर्मक र अकर्मकको अर्थ के हो त भन्ने तल फेरि दिइरहेको छ। सकर्मक धातु भन्नाले कर्म आवश्यक हुने धातु हो। पचति पकाउँछ भन्दा पकाउनको लागि केही चिज हुनु आवश्यक छ। भात अथवा अरू केही पकाउनु पर्छ। पकाउने क्रिया कर्तासँग मात्र नभई अरू द्वयसँग पनि, अरू द्रव्यसँग पनि पछि लाग्ने हुन्छ। त्यसैले त्यस्ता क्रियालाई सकर्मक क्रिया भनेर भनिन्छ है। अब भनेको मतलब तपाईहरुले पनि बुझिसक्नुभयो होला। सकर्मक धातु भनेको नै कर्म चाहिने धातुलाई सकर्मक धातु भनेको हो। वाक्य बनाउँदाखेरि तपाईहरु सबैले थाहा नै छ, कर्ता, कर्म र क्रिया भन्ने वाक्यको तीनवटा अङ्ग हुन्छन्। सकर्मक धातु भनेको नै यो कर्म चाहिने धातु भनेको भयो। यो वाक्यमा चाहिने यो तीनवटा अङ्ग, कुनै कुनै अवस्थामा तीनवटा अङ्ग चाहिँदैन, कुनै अवस्थाहरूमा दुईवटा अङ्ग मात्र भए पुग्छ। त्यो दुईवटा अङ्ग भनेको कर्ता र क्रिया हो। यो कर्ता र क्रिया मात्र भएर पनि एउटा वाक्य पुरा हुन्छ। तर कर्म पनि चाहिने अवस्था आउँछ। कर्म चाहिहाल्ने, कर्म चाहिने नै धातु भनेर चाहिँ छुट्टै धातु हुन्छन्। त्यस्तो धातुलाई चाहिँ नि सकर्मक धातु भनेर भनिएको हो। अब यहाँ एउटा उदाहरणको रूपमा पचति दिएको छ, पकाउँछ भनेर भनेको छ। आमाले पकाउँछ भनेपछि के पकाउँछ त भन्ने क्वेसन आउन साथ त्यो धातु चाहिँ नि सकर्मक धातु भन्नु गयो है। के पकाउँछ भनेर सोध्यो भने त्यसको अर्थ दिन, त्यसको एन्सर दिनको लागि केही न केही एउटा चाहिन्छ। त्यो चाहिने भनेको नै कर्म हो। त्यसैले सकर्मक भनेर भनेको त्यो हो। करोति गर्छ भन्दा काम गर्छ अथवा घर बनाउँछ भनी एउटा कर्म राख्दा कुरा स्पष्ट हुन्छ अरे है। सो करोति उसले गर्छ भनेपछि के गर्छ त भन्ने क्वेसन आयो नि त हैन। हो, यो के गर्छ त भन्ने क्वेसन आउँदाखेरि त्यसको एन्सर दिनु पर्दाखेरि कर्मले एन्सर दिने हुन्छ। त त्यस्ता अवस्थाहरूमा कर्म चाहिन्छ। त्यो कर्म चाहिने धातुलाई चाहिँ नि सकर्मक धातु भनेर भनियो है। सकर्मक धातुमा के वा कसलाई भन्ने प्रश्नको उत्तर हुन्छ अरे। यहाँ पनि आइहाल्यो है। के वा कसलाई भन्ने क्वेसन आउँछ, त्यसको एन्सर दिने भनेको नै कर्मले हो। त कर्म चाहिने भन्ने अर्थमा सकर्मक भनेको हो। त्यहाँबाट गएर खमा अकर्मक है। अकर्मक धातु भनेको के हो त? अकर्मक धातु भन्नाले कर्म नचाहिने धातु। त्यसरी कर्म नचाहिने धातुलाई चाहिँ अकर्मक धातु भनेर भनिन्छ। शयति सुत्छ भन्दा हामी भन्दा कर्म आवश्यक हुँदैन। तिष्ठति उठ्छ, निषीदति बस्छ आदि पनि उस्तै नै हो। को सुत्छ, उठ्छ, बस्छ भनी यस क्रियामा कर्ता मात्र खोजे पुग्छ। ती सुत्ने, उठ्ने, बस्ने क्रियाले कर्ता बाहेक अर्को वस्तु वा सत्वसित सम्बन्ध राख्दैन, कर्तासँग मात्र सम्बन्ध राख्छ। त्यसैले यस क्रियालाई अकर्मक क्रिया भनेर भनिन्छ। अकर्मक धातुमा के वा कसलाई भन्ने प्रश्न आउँदैन है। अब यहाँ शयति भनेर दिएको छ भने, शयति भन्ने क्रियापद छ भने त्यहाँनिर क्वेसन सुत्छ है। शयतिको अर्थ सुत्छ। अब यहाँनिर के सुत्छ भन्ने क्वेसन पनि आउँदैन, कसलाई सुत्छ भन्ने क्वेसन पनि आउँदैन। यहाँ आउने एउटै क्वेसन, को सुत्छ हैन। को अब सुतिरहेको छ, को सुतिरहेको छ त भन्ने क्वेसन आउनासाथ कोही व्यक्ति सुतिरहेको छ हैन, मानिस सुत्छ, कुकुर सुत्छ हैन। अब यहाँ सुत्छ, यो दुईटा मात्र भए पुग्छ, कर्ता र क्रिया। यसमा कर्म चाहिँदैन। हो, त्यसो भए यसरी कर्म नचाहिने क्रियापद हुन्छ, कर्म नराखेर बनाउने वाक्य हुन्छ, कर्म राख्नै नपर्ने वाक्य हुन्छ। कर्म राख्न नपर्ने वाक्य बनिने नै यही धातुको कारण हो। त यो धातु अकर्मक धातु भनेर यसलाई भनिन्छ, कर्म नचाहिने धातु हैन। तिष्ठति बस्छ हैन, तिष्ठतिको अर्को अर्थ उठ्छ पनि हो। निषिद्धति बस्छ। अब यो यिनीहरूमा चाहिँ नि को भन्ने क्वेसन मात्र आउँछ। को भन्ने क्वेसन आउँदाखेरि त्यो क्वेसनको जवाब दिने त स्वतः नै कर्ता नै भयो हैन। त यसमा कर्म नै नचाहिने, त्यसैले अकर्मक। धातु दुई प्रकारका छन्, एक सकर्मक, अर्को अकर्मक। कर्म चाहिने धातु सकर्मक, कर्म नचाहिने धातु अकर्मक। अब धातुमा नै यो पढ्दै जाँदाखेरि फेरि गण अथवा समूह अनुसार 7 प्रकारका हुन्छन् है। समूह, यहाँनिर समूह भनेको है, गणको अर्थ समूह भनेको है। भू आदि गण, यसलाई चाहिँ छुट्याउँदाखेरि भू आदि गण भनेर आउँछ। रुधादि गण, रुध आदि गण, दिवादि गण, दिवु आदि गण, स्वादि गण, सु आदि गण, कि आदि गण, कि आदि गण, तनादि गण, तनु आदि गण, चुरादि गण, चुर आदि गण भनेर चाहिँ नि समूहको रूपमा 7वटा समूहहरू छन्। यो के को समूहको बारेमा भनेको त भने धातुहरूको समूहको बारेमा भनेको हो। यो कुन चाहिँ आकार के आधारले यो समूह बनाएको हो त भने भू भन्ने पनि धातु हो, रुध भन्ने पनि धातु हो, दिवु भन्ने पनि धातु हो, सु भन्ने पनि धातु हो, कि भन्ने पनि धातु हो, तनु भन्ने पनि धातु हो, चुर भन्ने पनि धातु हो। यो सबै त धातु नै हुन् नि। सबै धातु भए तापनि यिनीहरूलाई चाहिँ नि गण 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 भनेर चाहिँ यो समूह समूह चाहिँ नि यसरी छुट्याइरहेको कारण चाहिँ नि यिनीहरूसँग प्रयोग हुने विकरणको कारण। अब यहाँ विकरण भनेको के हो त भने, अब सरी यहाँ तल पनि दिइरहेको छ, त्यो पनि पढिहालौँ, तलै छ। विभिन्न धातु गणमा परिवर्तन हुने धातु र त्यसपछि प्रयोग हुने प्रत्ययको बीचमा राखिने अर्को प्रत्ययलाई विकरण भनिन्छ। यही प्रत्ययको कारण धातु वा क्रियापदमा परिवर्तन आउने भएकोले यस प्रत्ययको भूमिका मुख्य हुन्छ। अब म भन्छु है, यहाँ भुवादि गणको छुट्टै विकरण छ। अब यहाँ पनि भनिरहेको, यसमा भनिरहेको अनुसार मैले नोट दिएको छु कि छैन। ओके। भुवादि गणमा भू धातु भयो। यो भू भन्ने धातुलाई चाहिँ भव बनाउँछ, भव भनेर चाहिँ नि यसरी के भन्छ, आदेश हुन्छ। भव भनेर आदेश भइसकेपछि भवमा प्लस गरेर अ भन्ने विकरण एउटा राख्छ, त्यसपछि मात्र आख्यात पद राखिन्छ। अब यहाँ भव भन्ने चाहिँ धातु भयो, ति भन्ने चाहिँ नि आख्यात प्रत्यय भयो, त्यो दुईटाको बिचमा अ भन्ने एउटा पनि प्रत्यय राखिन्छ। यो अ भन्ने प्रत्यय भनेको विकरण हो। विकरण कहाँ राखिन्छ त भन्ने धातु र आख्यात प्रत्ययको बिचमा राखिन्छ विकरण भन्ने चिज हो। यो विकरण भन्ने प्रत्ययहरूकै कारणले गर्दाखेरि क्रियापदहरू चाहिँ नि फरक फरक हुन्छ अरे है। क्रियापदको जुन रूप छ त्यो रूप नै बदलिन्छ। भुवादि गण धातुमा भू आदि समूहको धातुमा राख्ने विकरण भनेको अ हो। यसरी नै है, यसरी नै अरू धातुहरूमा पनि अरू अरू विकरणहरू राख्छन्। त त्यसको चार्ट चाहिँ, त्यसको तालिका चाहिँ यसपछि आउँछ यहाँ। भुवादि गण हैन, धातु भू भयो, भू भन्ने धातु सहितको त्यसको गण, त्यसको समूहमा चाहिँ नि अ भन्ने विकरण राख्छ। त्यसमा अब जुनसुकै पनि प्रत्यय राख्न सकिन्छ, आख्यात प्रत्यय जुन पनि राख्न मिल्छ। यहाँ चाहिँ नि सबै ती प्रत्यय मात्र राखेको छ। ती प्रत्यय भनेको वर्तमान कालको प्रथम पुरुषको एकवचन हो। यहाँ प्रत्ययमा चाहिँ नि अब अन्ति राख्न सक्छ होइन। अब वर्तमान कालको जति पनि प्रत्ययहरू छन्, ती, अन्ति, सी, थ, मी, म है परस्व पदको होइन, ते, अन्ते, सेउ, हे, एम, हे अतनो पदको। अनि त्यहाँबाट गएर के अरे अतीत अज्जतनीको इ, इङ, सु, ओ, थ, इङ, ह, यसरी यी प्रत्ययहरू पनि राख्न सकिन्छ। भविष्यतकालको पनि प्रत्ययहरू राख्न सकिन्छ। यहाँ चाहिँ एउटा उदाहरणको रूपमा दिइरहेको कारणले गर्दाखेरि ती प्रत्यय मात्र सबैमा राखेको छ र यो ती मात्र राख्दाखेरि सजिलो पनि छ है। भू भन्ने धातुमा अविकरण राखेर ती प्रत्यय राखेर ती भन्ने यो प्रत्यय मात्र, यहाँनिर प्रत्यय मात्र भनेर भनिराखे तापनि यो भनेको आख्यात प्रत्यय हो भनेर चाहिँ बुझ्नुपर्छ है। हामीले अहिले यो आख्यात पढिरहेका छौँ, त्यसैले प्रत्यय मात्र राखेको छ भनेको मतलब यो आख्यात प्रत्यय हो भनेर बुझ्नुपर्छ। प्रत्यय भनेपछि त अनेक प्रत्ययहरू छन्। अघि हामी भर्खरै पढेर सकेको जुन त्यो तद्धित पदको बारेमा पनि हेर्दाखेरि नेय, नान, न, नेय, नेर, मा, धा, यिनीहरू सबै तद्धित प्रत्ययहरू हुन् है। त यहाँ चाहिँ नि यो सबै आख्यात प्रत्ययहरू हुन्। भू धातुलाई चाहिँ नि अव भव गरेर गरिन्छ। भू धातुलाई भव गर्छ, त्यसैलाई चाहिँ नि यहाँ यसरी छुट्याइरहेको हो। उभ अ व है, भ भूमा चाहिँ नि उकारलाई चाहिँ नि अव गरेको भयो यो, अनि अ र ति यो सबै जोडेर भवती हुन्छ भन्ने अर्थ है। यो चाहिँ नि एउटा मात्र धातु यहाँ दिइरहेको छ भुवादिगण। हामीलाई भेटिने धेरै जसो धातुहरू भुवादि गणकै धातु हुन्छ। रुधादि गणमा चाहिँ त्यसरी नै जोडिने विकरण भनेको शिरबिन्दु है, अङ भने तापनि यो चाहिँ नि शिरबिन्दु हो है। अङ पनि कहिले कुनै कुनै ठाउँमा अङ पनि आउँछ, कुनै कुनै ठाउँमा ओन्ली शिरबिन्दु मात्र पनि हुन्छ। अनि यसमा रुन्धती, रुध धातुमा चाहिँ नि रुन्धती भनेर आउने भयो अरे है, बाधा गर्छ भन्ने अर्थमा। रुन्धती, रुदती भन्ने अर्थ, रुदती भन्ने होइन, रुन्धती भन्ने हो। त्यसैले रुन्धती। अब यो चाहिँ नि आदि न चाहिँ यहाँ आएको भयो है। यो चाहिँ नि विकरण चाहिँ नि धको अगाडि पो राखेको छ। अथवा यहाँ चाहिँ नि आदि न एउटा चाहिँ आदेश हुन आउने, सरी आगम हुन आउने पनि हुनसक्छ है। अनि यो रुन्धतीमा अ चाहिँ नि शिरबिन्दु हटेर अ मात्र आएको पनि हुनसक्छ। यो रुन्धती है, रुधादि गणको। अनि त्यहाँबाट गएर 3 नम्बरमा दिवु भन्ने धातु, दिवु आदि धातुहरूमा चाहिँ नि य भन्ने विकरण प्रयोग हुन्छ। त्यसमा ती प्रत्यय थपेपछि दिव्यति, हुन त यो दिव्यति हुने हो, दिव्यति हुने हो। अनि हामीले तद्धितमा पनि पढ्यौँ है, व्य आयो भने चाहिँ नि त्यो ब भनेर चाहिँ बनिने होइन। यो यहाँनिरसम्म आउँदाखेरि आदि ब ब असम्म आउँदाखेरि धेरै फरक भएर आउने हो यो। त्यसरी दिव्यति बनेको हो। यो दिव्यति, दिव्यति हुने हो। दिव्यतिलाई चाहिँ नि आदि व र यलाई चाहिँ नि यो छुट्याएर आदेश आदेश भएर भएर दिव्यति बन्न आएको हो है, खेल्छ भन्ने अर्थ। सु धातु 4 नम्बर, सु धातुमा राखिने विकरण 3वटा छन्, ना, उना, नो है। ना, उना र नो भन्ने 3वटा विकरणहरू थप्न सक्छौँ। त्यसमा ती प्रत्यय राखेर सु ना ती है, सु नो ती। अनि यसमा चाहिँ नि अब सु भन्ने धातुमा नै अब यसैमा उ भएको भएर यो उनाको अर्थ, उनाको उदाहरण चाहिँ दिएको छैन यहाँ। सुनाति, सुनोति दुवै प्रकारले चाहिँ नि यसरी रूप चलाउन सकिन्छ। त्यहाँबाट गएर 5 नम्बरमा कि भन्ने धातुमा ना विकरण मात्र राखिन्छ, त्यसमा ती प्रत्यय जोडेर किनाति है, किन्छ। कर भन्ने धातुमा ओ र इ र भन्ने दुईटा विकरणहरू प्रत्यय प्रयोग हुन्छ। त्यसमा ती प्रत्यय थपेर कर ओ ती करोति, कर इ र कैरति, कैरति भनेर पनि बन्ने रहेछ है। धेरै जसो त हामीले प्रयोग गर्ने करोति मात्रै हो, कैरति भनेर पनि बन्दो रहेछ। ल हेर्नु है। चुर भन्ने धातुमा विकरण ए र अय भन्ने दुईटा विकरण प्रयोग हुन्छ। त्यसमा ती प्रत्यय जोडेर चुरमा चाहिँ नि हैन, चुको उकारलाई चाहिँ नि वृद्धि गरेर ओ बनेको भयो यो।
अनि रमा भएको अकार यहाँसम्म जाँदाखेरि लोप भइसकेको हुन्छ। अनि यो जुन ए भन्ने विकरण हो, त्यो ए भन्ने विकरण यहाँ राखिएको हो। त्यसरी चोरेति हुन्छ। त्यसरी नै चोरयति हुन्छ। अब यो चाहिँ नि अब मैले सिकाउँदाखेरि पढाउँदाखेरि यति मात्रै हो है। तपाईँहरूले पनि यसलाई चाहिँ नि अभ्यास गर्नुहोस्। तपाईँहरूले पनि अभ्यास गर्दाखेरि अनि क्वेसनहरू उठ्छ, प्रश्नहरू उठ्छ। त्यो प्रश्नहरू उठ्दाखेरि अर्को हप्तामा मलाई सोध्न आउनुहोस् है। एउटा स्वर बढी भएको धातुमा पछाडिको स्वर जहिले पनि लोप गर्नुपर्छ अरे है। अब यो पछाडिको कहिलेकाहीँ पछाडिको स्वर लोप हुन्छ, कहिलेकाहीँ अगाडिको स्वर लोप हुन्छ। त्यो चाहिँ नि हेरी हेरी स्वर चाहिँ लोप गर्नुपर्ने अवस्था आउँछ। यसको उदाहरण 91, 91को अङ्कदेखि उल्लेख हुनेछ अरे। 91को भनेपछि अब यहाँ अब 90 आउन लागेछ, 90 आइसकेपछि 91बाट चाहिँ नि सुरु हुन्छ अरे। र आजलाई हामी चाहिँ यति नै गरौँ है। यो तालिकामा भएको यो गणहरूको बारेमा धेरै सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यिनीहरूको चाहिँ अलिकति अभ्यास गरेर आउनुहोस्, अभ्यास गर्नुहोस्। अभ्यास गर्दाखेरि केही क्वेसनहरू छ भने चाहिँ सोध्नुहोस्। मैले थाहा भए म त्यही बेलामा जवाब दिइदिउँला, थाहा नभए फेरि पनि हेरेर तपाईँहरूलाई जवाब दिन्छु है। ल, आजलाई यति नै गरौँ, क्लास सकौँ।
हस् भन्ते, साधु, साधु, साधु।
वन्दना भन्ते।